हँ?
भाइले खिचिदिनुहुन्छ क्या?
एउटा भिडियो पनि बनाइदिनुहोस् है।
ए।
ल।
खानेकुराहरू राखे कि राखेन अगाडि?
अर्जुन खोला। लमाई कति ठुलो बनाएको छ है यहाँ लमाईमा गाडी। लमाई बजार आयो, लमाई बजार आयो। 186 जनकपुर विराटनगर। भालुबाङ बजार आइपुग्यो। यो काठमाडौँ जाने। राप्ती नदी। पुल नदी।
फुटपाथ बनाइदिएन कि मान्छे हिँड्ने भने कति राम्रो हुन्छ हेर्नुहोस् त। यही गाडी, यही मान्छे।
सिस्टमै न।
पहिला चाहिँ अब सिस्टम छैन होला, अहिले चाहिँ बनाउँछ।
कालीकाटी आयो। कालीकाटी त हो होइन?
हजुर।
बाटो नबन्ने कालाकाटे, यो कालाकाटेको चाहिँ। ल त्यसो भए कफी सफी खाऊँ अनि। ल ढाँटखोली आयो। ए यो पर्यो ढाँटखोली दाङको र को ढाँटखोली। बनकस आयो, बनकस आयो, बनकस। चनौता बजार आयो।
चनौटा पुगेछ।
दिदीहरूको घर अलि पर हो यो।
यो होइन?
होइन, यो चाहिँ तल के अरे कृष्णनगर जाने बाटोदेखि उतापट्टि हो। अहिले म देखाउँछु।
त्यही भएर त।
हो, त्यस्तो हुँदैन। त्यही सरलाई फोन गर्नु न एकछिन,
दिदीहरूको घर यहाँनिर कुनमा पो
सरलाई फोन गरेर अनि पठाइदिइहाल्नु।
उयो हो
हो? ल जनौटा कट्यो।
मिर्जा सबभन्दा पहिले यहाँ आएको ठुलो मान्छे।
मैले चाहिँ त्यसरी
30
उहाँ चाहिँ गाडी किन्न सस्तो छ।
अमिलिया आयो, अमिलिया,
अमिलिया कसको नाम
अमिलिया।
तिमीलाई त्यही
त्यो सिस्टममा राखेको हुन्छ क्या, एमोट राखेको रहेछ।
ल गोर्सिङ्गे आइपुग्यो आज। गोर्सिङ्गे चौकी ट्राफिक चौक। ल अब बुटोलतिर चाहिँ के अरे आइपुग्न लाग्यो।
यता बुटोलबाट जान्छ कि यो अब
बुटोल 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 आइपुग्यो, बुटोल आयो। पारी पहिले चाहिँ के अरे के भन्छ सुखानगर खसौली, बुटोल खसौली भन्थ्यो पहिले पहिले।
खोलाबारी खस्यो, पारी।
यता बुटोल हो, पारी खसौली।
ए यता बुटोल हो।
यताको चाहिँ खसौली भन्थ्यो, ए के अरे बुटोल भन्थ्यो, पारी चाहिँ ऊ खसौली भन्थ्यो के।
पुरा बगाएको
सब बगाइदियो।
पारी
सबै बगाएको थियो नि यहाँ।
खसौली आयो।
ओ झुलुङ्गे पुल त्यही माथि छ त। त्यो त होइन, त्यो त बेली ब्रिज हो, त्यो होइन, त्यसको तल थियो, छैन अहिले।
ऊ त्यो होइन ब्रिज हो, त्यसको मुनि थियो आयो होला।
त्यो त बेली ब्रिज जस्तो छ।
ल बुटोल खसौली आयो।
झुलुङ्गे पुल थियो, खोलाले बगाएको। यो खोलामा एकचोटि एकदम ठुलो खोला आएको, मान्छे पनि बगाएको थियो खोला।
बुटोल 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 नो पार्किङ रहेछ यहाँ। ल है गोलपाक आयो, बुटोलको गोलपाक आइपुग्यो।
गोलपाक आयो है।
ल अब ल
पाल्पा हाइवे अब
पाल्पा।
ल अब पाल्पा साँडे।
राम्रो बस्ती बाटो भइदिए त राम्रो हुन्थ्यो, तर यति चाहिँ मात्रै हो फेरि।
हो
यहाँनिर छ क्या, के अरे ऊ राखेको छ, केबुल कार राखेको छ यहाँबाट। ए पढ्नुहोस् त के लेखेको छ यहाँ, लुम्बिनी
ए लुम्बिनी केबल कार यहाँ रहेछ।
लुम्बिनी केबल कार।
ऊ माथि, त्यहाँबाट माथि जाने।
अनि यहाँबाट कहाँ लगेको छ त भाइ?
यहाँबाट माथि राखेर 5 वर्ष काम गर्नु दिनु पऱ्यो नि दिदी।
ल अब पाल्पा भएर पोखरा हिँड्यो,
जस्तै इन्डियामा हेर्नुहोस् न, इन्डिया त्यत्रो छ, मोदीलाई के
सिद्ध बाबा मन्दिर आइपुग्यो।
मन्दिर असाध्यै पहिरो झर्छ यहाँ बर्खामा क्षेत्रमा।
यहाँ दिदी बनाउनु लाग्छ सुरुङ, तपाईँको 1 किलोमिटर कि 1.5 किलोमिटर जति निकालेको क्या सुरुङ अहिले।
ए
सिद्ध बाबाको छेउको के अरे टनल चाहिँ के अरे यसरी चाहिँ बन्दैछ।
ए
टनल चाइनाले बनाउँदै रहेछ।
यो टनल कम्प्लिट भएपछि कहाँ निक्लिन्छ त?
टनल बन्यो। ए बाटोमा माथि बन्न बाँकी
यहीँनिर अगाडि यो जुन यहाँ चाहिँ पहिरो धेरै आउने ठाउँ हो क्या, यो पानी पहिरो आइरहेको हुन्छ क्या,
यो चाहिँ अलिक खत्रै हुन्छ। बर्खामा त झन् प्रायः जसो बाटो
ल ल ढुलो चाहिँ के अरे अब
भिजी फेरि कस्तो भिजी म त यो बाटो अहिलेसम्म दोस्रो पटक मात्रै आज।
पहिरो आउने ठाउँ।
आज लाउरे होटलमा खाना खायो, मिठो भयो। अब लाग्यो। ल पाल्पा केराबारीबाट हिँड्यो। अब पारीको मृग डुर्ने जस्तो ठाउँ रहेछ यो।
अहिले त त्यो बानेको सायद आउँदैन अब तपाईँको सामान, मजाले।
पहिला के कहाँ?
के अरे बेकरी छ नि, ठुलो बेकरी
त्यसको छेउमा टोकोमा
त्यही हो, गाउँकोमा होइन,
डुम्रे खोला।
यसोमा हावा चलाएको खोज्छ होला कि त्यो मान्छेहरू।
के होला नि त। माछा त पुरा फुटबल खेलाउनु आएछ। नेपालमा त यस्तो त आउने थिएन पहिला त नेपालमा।
पाल्पा आइपुग्यो।
रामपुर जाने बाटो हो यो यता।
ल पक्का पक्का पाल्पा राजधानी त आइपुगेको छैन। पाल्पाको मुनिको के अरे ऊ चाहिँ के अरे उकालो चढ्यो। पाल्पाको राजधानी त माथि डाँडामा हो।
कलेज छैन, मेडिकल कलेज छ।
भर्खर नयाँ खोल्या।
अहिले भर्खर नयाँ।
ल है डाक्टर साहेबहरू हिँड्दैछन्।
तपाईँहरूले पनि गरेर जाने हो। It's too late. डक्टरहरू यसो कोट लगाएर आए।
यही हो।
ल है ल डाक्टर डाक्टरनीहरू, लुम्बिनी मेडिकल कलेज, पाल्पाको लुम्बिनी कलेज,
यताबाट मेडिकल कलेज
ए मेडिकल कलेज के भने मैले, ए लुम्बिनी कलेज,
गइसक्यो त होला, लुम्बिनी कलेज। नाम लुम्बिनी कलेज पनि हुन्छ, नाम हेरेर मैले
अनि पाल्पा लुम्बिनीमा पर्छ र।
हजुर।
लुम्बिनी प्रदेशै हो नि।
पर्छ।
टाइपको घरहरू मात्रै थियो।
गाउँ जस्तो बस्ती कुमार होइन, यसलाई पाल्पामा पहिला पुरा नेपालमा ढाका उठेको है, नेपाली ढाका भनेको निकाल्नु जान्छ।
पाल्पा तानसेन, पाल्पा तानसेन।
यताबाट गयो पाल्पा यता, हामी लाग्यौँ अब पोखरा
पाल्पा उता गयो के अरे हामीले।
ल है अब हामी चाहिँ के अरे पाल्पा छोडेर अब लायो
सम्म छैन।
पोखरातिर।
यहाँ मजाको
ओ मिसन हस्पिटल ऊ त्यो माथितिर हो बाबु, त्यो भएको यो ठुलो बिल्डिङदेखि अलि माथि जस्तो लाग्यो।
आमालाई।
खोला आयो, रामडी खोला पुल।
यो यो खोला हो, पुल चाहिँ उता हो।
रामडी पुल आयो है, रामडी पुल, रामडी पुल क्रस गर्दै गरेको।
ए नयाँ पुल निर्माण भइसक्यो।
ए अँ
वाह,
ल, रामडी पुलको नयाँ पुल पनि चाहिँ के अरे रेडी हुनु लागेको रहेछ।
पैसा।
के हो
रामडी बजार,
अब यो कालीगण्डकी
रामडी बजार आयो है, रामडी बजार, रामडी।
शालिग्राम ढोका त यहाँ त्यो यो प्लेट को भनेको रातो प्लेट भनेको यो रातो प्लेट छ नि, यो रातो प्लेट चाहिँ प्यासेन्जरको सार्न पाउँदैन।
निजी गाडी हो क्या हाम्रो।
अनि यिनीहरूले चाहिँ कर अलि थोरै तिर्नुपर्छ क्या हो नि। यसले यो प्राइभेट गाडीले चाहिँ कर अलिक थोरै तिर्छ क्या हो प्यासेन्जर।
धेरै धेरै तिर्नु सबभन्दा धेरै हाम्रो धेरै हुन्छ हजुर।
ए हो र, प्यासेन्जर बोक्ने भन्दा?
अनि हजुर पसेन्जरको तपाईँको 10,000को छ कि कति छ अहिले वर्षमा, तर पटक्कै काट्नुपर्छ।
ए ए
अँ
हजुर,
जस्तो हामी घोराइदेखि पोखरा जानु पऱ्यो भने पटक्कै काट्नु पऱ्यो क्या होइन, 300-400 रुपियाँको 200-300 रुपियाँ काट्नुपर्छ क्या रुट अनुसार।
अँ ए अँ
अनि प्राइभेट गाडीमा त को चाहिँ ऊ पसेन्जर अनि बुढी आमा इन्ती गर्न पठाउँछ भने यहाँ सोध्छ क्या फेरि, अनि के भन्नेछ भने चाहिँ बुढी आमाहरू हुनुहुँदो रहेछ, गुरुजीले ठग्ला नि कति कुन्नी आमा, होइन बाबु यसमा 15,000 मात्रै हो, धेरै लिनु भएन।
ए
एकदम सोझो हुनुहुन्छ ड्राइभर, होइन ठग्नु भएको छैन। ए ल ल पुग्यो आमा भन्छ,
उहाँ त गएर त
धेरै लिनु भएको छैन रे, त्यति भए लिनु भएको ठग्नु भएको छैन रे। ओ
बिचरा सिधै कुरा भयो। ल स्याङ्जाको घल्याङ बजार आइपुग्यो है, घल्याङ।
गल्याङ गल्याङ।
ए स्याङ्जाको घल्याङ बजार आइपुग्यो। क्यास
कस्तो जम्मा के भन्छ
घल्याङ, स्याङ्जाको घल्याङ बजार। रामडीको पुल आयो। रामडी वालिङ बजार आयो, पानी पनि पर्यो, निद्रा पनि लाग्यो। होटल सुगन पिङ्क कलरको रहेछ है। वालिङ बजार, वालिङ बजार, वालिङ बजार, वालिङ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
म ठाउँको सानो वर्षा सकियो
पहाडी चाहिँ के अरे भालु पहाड लेखेको रहेछ ऊ।
त्यो बच्चैबाट एउटा औँला थिएन नेपालीमै, त्यही भएर चिनी।
ए, त्यही भएर
त्यहाँको मान्छेहरूले हामी त अब रोग लागेर मर्छौँ होला यस्तो पानी खाएको भनेर भनिरहेको गाउँलेहरूले।
मान्छे।
त्यो ढक्कन दुई तिनजना भन्दा उसले कम्तीले उचाल्नै सकिन्न यत्रो ढक्कन त्यसले, किनभने यो ढक्कन त एकजनाले त उचाल्नै सकिन्न यत्रो।
त्यो चाहिँ के अरे त्यही भन्थ्यो तिनीहरूले।
कसलाई चाहिँ फोन गरेर जस्तो लाग्छ, सुने कि मैले फोन गर्दै आएर।
ल पोखरा बजार आइयो है।
3 वर्ष लाग्यो।
यो गाडीले के गर्छ है सेमा।
भाइ हजुरलाई थाहा छैन ब्रिटिस क्याम्प?
हजुर,
ब्रिटिस क्याम्प थाहा छैन हजुरलाई?
पोखरा क्याम्प के माथि।
देवी सोल यहाँ
ए सोल्ने रहेछ।
होइन, ब्रिटिस क्याम्प।
त्यो चमेरा गुफा जाने बाटो त्यही
अँ, जिरोबाट गएपछि त यताबाट लाग्छ भिडभाड हुन्छ त हुँदैन।
त्यस्तै टन्नै भएको।
ल पोखराको लेक साइडतिर चाहिँ के अरे अब इन्ट्री भयौँ। ल आज दाङबाट पोखरामा चाहिँ के अरे आइपुग्यो।